मेरो नातिलाई धेरै धेरै संस्कार के अरे के भन्ने सब्सक्राइब गरिदिनु होला, धेरै धेरै भ्लग बनाएको बधाई दिनु होला, पैसा पनि दिनु होला पुरस्कार।
सब्सक्राइब।
मेरो नातिले दुःख गरेको दुःखको फल मिल्न पर्छ।
सन्चै हुनुहुन्छ? पर्वत हात दुख्यो क्या गाइस, त्यो भएर चाहिँ मैले हात चेन्ज भन्नाले हात एकछिन मर्काइ मुर्की हानिदिएको। अनि टक्क लगाएर आज चाहिँ के भने के दिवस भन्थ्यो, मगर दिवस हो कि के हो त्यो जस्तो लाग्छ। म चाहिँ गएन होइन, किनकि आज लोधोमा गर्नु थियो, त्यो भएर हल्का उनी गर्नुपर्छ। आज चाहिँ म फुल्ली गेटअपै सेतै छु फेरि। आज त सेतै हो नि सबै मान्छे सेतै, मान्छे मात्रै अलिक कालो हो, नत्र लुगा सुगा सबै सेतै। तपाईँहरूले अब कोही कोहीले अब आलु बाख्रा, हामी हिजो चाहिँ खुर्पानी खान गएको थियौँ होइन, यहाँ नि छ है त खुर्पानी, ए खुर्पानी आलु बाख्रा चाहिँ यहाँ छ, तपाईँहरूलाई म देखाइदिन्छु। टक्क लगाएर यहाँ छ आलुको ए खुर्पानी चाहिँ, ए आलु बाख्रा सरी खुर्पानी हो। तपाईँहरूलाई म अझै के भन्छु भन्दाखेरि आरू पनि देखाउँछु है तिमीहरूलाई, तपाईँहरूलाई। अहिले म घर फर्किँदाखेरि देखाउँछु। म ठ्याक्कै आमा घर ठ्याक्कै आइपुगेँ है त। अनि आमा चाहिँ त्यहाँ नहिरहनु भएको रहेछ, जाँडसाँड खाइन्छ। अनि त्यही हो, हाम्रो बाख्राहरूले चाहिँ घाँस खाँदै छन् टक्क लाएर।
के भन्दा हिँडे बौलाल चाहिँ
भ्लग बनायो नि खोइ त, ए सबै खाएको।
सबै गयो त होइन?
अह अह जाँड खानु पऱ्यो।
मम्मी गयो?
अब जाँड खानु चाहिँ म भित्र प्रस्थान भइसकेँ है त। यता जस्तो लाग्थ्यो, पुरा कचौरा निकालौँ न, लाइन आयो कि छैन।
मम्मी रोटी लगिदिएको बहिनीले हिजो
अलिकति
धेरै त अर्काले दिएन पर्छ।
छैन, अरू सक्यो। सात त्यतातिर थियो, उहाँ ग्राउन्ड लिएर गएको रहेछ, सबैले खायो। ग्राउन्ड लिएर गएको रहेछ, सबले आधी आधी बाढी बाढी खाएको।
बनाएर लगिदिन्छु दाइलाई आमा अन्त
म फेरि तिनीहरूको भलिबल कोच हो नि त, कता गयो फेरि?
त्यसले खान्छ नि त मिठो मानेर भन्दै लिएर गएको।
ए त्यो ऊ खै त, त्यो के अरे के भन्छ अरे, पन्नो पन्नो।
त्यही जाँडकै डरमभित्र छैन जाँडै मेला लगेर कोदो त्यतिकै राख, माछा पनि खोइ मगा भन्दाखेरि मगाइदिँदैन, बिर्सिएछ भन्छ जहिले नि झम्मे माइले 200 मगाइदियो भने
ए झाड निकाल्दैछु है गाइस, म चाहिँ झाड धेरै खानुहुन्न माछा। ल हजुर होइन, तपाईँहरू आँ गर्नु, म सुरुप्प खान्छु अनि म छान्छु, तपाईँहरू पानी हाल्नु। यहाँ चाहिँ अनि गर्मीको बेला चाहिँ हामीले यस्तो कोदोको जाँड खानुपर्छ। कोहीले हेर्नु भएको भने माइन्ड नगर्नु होला, म पनि मान्छे हो।
शीतल हुन्छ है, आँख शीतल हुन्छ।
हजुर आँख शीतल हुन्छ यो जाँड खानु पायो भने एकदम रमाइलो हुन्छ। म धेरै चाहिँ खान्न, चिरिप हो म धेरै चाहिँ म खानै खान्न, मलाई यस्तो जाँड भन्ने चिज मलाई मनपर्छ है। ल है छान्दैछु छान्दैछु, अब खानुपर्छ। यसरी छान्छ हामी यसरी।
कसले हुन्छ भनेको खै त, कसले हुन्छ भनेको
हजुर कहाँ हो हुन्छ भन्दै आउँछ है। जाँड यस्तो च्याप च्याप भएर खायो त। अह हैट खाने हो, लाउनु लाउनु लाउने आयो नि त, आनी गर्ने भइसक्यो त। ल जाँड छानी नि भ्याएँ त, म धेरै फेरि छान्दिनँ, मलाई एकदम लेतो खान मन लाग्छ क्या यस्तोको। अनि अहिले फेरि सुरुप सुरुप पार्नुपर्छ। ल आ गर्नु त, म खुवाइदिन्छु। इस आ गर्नु त।
पछि लगाइदिन्छ सुरुक्क
आहा मिठो छ है।
मान्छे दङ पर्ला नि।
के हजुर
भर्खरको जस्तो छ, बुढो मान्छेले झैँ कहाँ खाँदो रहेछ भन्दा नि।
ल गाइस, मैले चाहिँ जाँडसाँड खाएर नि भाँडासाँडा मोलेर नि बसिसकेँ। अब सट्ट लगाएर आमा चाहिँ यता नुहाउनु भएको, अनि फेरि उतापट्टि ठुलो मम्मी चाहिँ के लुगा धुनु भइरहेको है। कस्तो क्यामेरा ब्लर आइरहेको, अलिक भएन यार। अब हेर्नु सक्नुहुन्छ फोटो। तपाईँलाई म यो होइन एउटा सिनेमेटिक नै हाल्छु घरको। टक्क लगाएर मलाई जहाँ गयो भने ऐना हेर्ने बानी छ, त्यही भएर अलिकति म ऐना हेर्छु। एकदम चर्को छ है घाम, यस्तो कालो हुन्छ मान्छेहरू। लोदु लोदु उमा ऊ होला है झन् चितवनमा चाहिँ गर्ने। यो कफीको बेना होइन, यो चाहिँ कफीको बेना रहेको छ होइन।
कफीको बेरमा हेर घाममा राखेको।
अनि यतातिर टक्क यस्तो छ चलबल, यतापट्टि मान्छेहरू सुतिरहनु भएको।
ऊ यता सोतेर बजाइरहनु भएको भन्न उ त्यता।
के खोइ सोते?
सोते सोते भने के हो थाहा छैन मलाई त भन्न।
सोते भने के हो थाहा छैन, यसो थाहा भए यसो कमेन्ट गर्नु होला। खोइ कता केहरू सोध्यो भने? एउटा चाहिँ सुतिरहनु भएको। के हो भने सोध्यो भने?
तिनीहरूले भनिदिन्छ नि त नि।
गणेश सोध्यो भने के हो? के हो भन्नु न, के हो आमा सोध्यो भने? के हो सोध्यो भने? सोते सोते
सोते भने तामो खाने गाँजा खाने।
ए ल है त, अहिले ए फेरि यतापट्टि नि एकजना सुतिरहनु भएको छ भित्र, फेरि जतातिर सुतिरहनु भएको है त। यस्तो यस्तो गर्मी महिनामा सुत्नुहुन्न भनेर पाठ पूजा एकचोटि यतातिर हल्का उ गर्नुपर्छ। ओहो, क्यामेरामा अलिक ब्लर आयो। भनिदिनु न त मेरो भ्लगमा केही।
के भन्ने मैले?
अघि भन्नुभएको थियो नि त्यसरी नै अब।
ए सोते सोते के
भन्नु भन्नु ल भन्नु।
सोते भनेको कङ्को खाने के तङ्को खानेलाई पनि सोते भन्छ, गाँजा खानेलाई पनि सोते भन्छ, अनि त्यही हो नि, के हो नि?
हो ल, अब हाम्रो आमालाई पनि सोध्नु, अलिकति इन्टरभ्यू, सबको इन्टरभ्यू लिनु पऱ्यो आज तपाईँहरूलाई म।
ऊ यहाँ जाँड खाएर सुतेछ एउटा मान्छे।
हाम्रो यो के भन्ने, एकदम राम्रो हो, जाँड खानु भने राम्रो हो। ल भनिदिनु आमा केही।
के भन्ने?
नातिलाई सब्सक्राइब गरिदिनु होला भन्नु।
मेरो नातिलाई धेरै धेरै सब्सक्राइब के सब्सक्राइब गरिदिनु होला, धेरै धेरै भ्लग बनाएको बधाई दिनु होला, पैसा पनि दिनु होला पुरस्कार।
सब्सक्राइब
मेरो नातिले दुःख गरेको दुःखको फल मिल्न पर्छ। हजुरहरूको आशीर्वादले दिनुहोस्, संस्कार दिनुहोस् मेरो नातिलाई। हजुरहरूलाई धन्यवाद छ, धन्यवाद छ।
ल मेरो आमाले भन्नुभएको वचन जति सबै पुरा गरिदिनु होला अनुरोध गर्दछु। र हाम्रो आमा घरमा भएको एउटा कुखुरा पनि देखाइदिन्छु है। यतातिर हल्का कुखुराको परिचय त नलिउँ। एउटा भाले एउटा पोथी छ, दुईवटा भाले दुईवटा पोथी छ। अब यहाँनिर लगाइदिनु पनि पऱ्यो यसरी। अब हाम्रो यता
तिम्रो लागि आए म त डाँडा काँडा काटेर है, मनको धोको पोख्नु छ तिमीसँग बसेर है। डाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है, देउरालीमा बस्या छु है तिम्रो नाम जपेर मै।